चलि गेलै अथी लाइन।
लाइन गेलै।
हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो न्यू भिडियोमा। म रोशनी चौधरी उदयपुर देउरीबाट छु र मेरो बुढालाई चाहिँ एकदमै भोक लागेको थियो होइन। उहाँ चाहिँ बिहानै काम गर्न आउनु भएको थियो अनि म चाहिँ अलि ढिलो आएँ। अनि यहाँ चाहिँ खाजाहरू दिएर म चाहिँ आफ्नो कामको लागि यहाँ आएँ, फोटोकपी गराउनको लागि तल बजारमा। अनि यहाँ बजारमा पनि मलाई अलिकति काम थियो अनि त्यही भएर हेर्न सक्नुहुन्छ मैले चाहिँ फोटोकपी गराएँ। अनि गराइसकेर चाहिँ अब जानेवाला छु आफ्नो अफिसतर्फ। अनि म चाहिँ यहाँ अफिसमा आइसकेर अफिसको कामहरू सकेर चाहिँ फेरि यहाँ मेरो नन्दज्यू भेट्नुभयो, धेरै दिनपछि भेटेका थियौँ। अनि उहाँले चाहिँ खाजा एकदमै करेन्ट चाउचाउ बनाउनु भएको थियो, एकदमै मिठो टेस्टी। अनि टेस्टीको साथसाथै पिरो पनि थियो। अनि मेरो चाहिँ आजकल धेरै नै भइसक्यो पिरो खान छोडेको, अनि उहाँले चाहिँ एकदमै पिरो बनाउनु भएको छ क्यारे। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो तरिकाले बनाउनु भएको छ मेरो नन्दज्यूले खाजा दिनुभएको। अनि हामी दुईजना नै खान लाग्यौँ। टेस्ट गर्दाखेरि त बाफरे एकदमै पिरो न पिरो रहेछ। खाँदा खाँदै पिरोले त मेरो अनुहार पुरै रातो न पिरो भयो। चाउमिन ए चाउचाउको पिरोले मेरो अनुहारै पुरै हाई हाई भइसक्यो। अनि त्यस पछाडि मैले चाहिँ यहाँ नन्दज्यूले चाहिँ यहाँ काँक्रा ल्याइदिनु भएको थियो। हेर्न सक्नुहुन्छ मेरो हालत पुरै पिरोले कस्तो भएको छ। अनि मैले चाहिँ त्यसपछि खाएँ पानी। अनि पानी खाइसक्दाखेरि चाहिँ उहाँले चाहिँ काँक्रा ल्याइदिनु भयो। काँक्रा खाँदाखेरि चाहिँ पिरो अलिक कम हुन्छ त्यही भएर। अनि यहाँ मैले चाहिँ काँक्रामा टुट पऱ्यो। अनि काँक्राहरू चाहिँ खाँदाखेरि हल्का पुरै कस्तो क्या पिरो चाहिँ एकदमै ठ्याक्कै कम भयो। हजुरहरूलाई पनि धेरै पिरो लागेको बेला यसरी नै काँक्रा चपाउनु होला। अनि त्यस पछाडि हामीले खाजा खाइसकेर आयौँ। अनि त्यसपछि छुट्यौँ, उहाँ चाहिँ आफ्नो काममा जानुभयो, म पनि आफ्नो कामतर्फ आएँ। अनि फेरि पनि आफ्नो सबै कामहरू सकेर म बुढा नजिक आएँ। अनि यहाँ नजिक चाहिँ थोरै सघाइदिएर सघाइदिइसके पछाडि फेरि पनि म चाहिँ घर जाँदैछु। अब आजको काम त मेरो यति धेरै थियो कि कुरै छोडिदिनु, आफ्नो काम पनि अनि बुढालाई पनि सघाइदिएँ। आजभोलि एकदमै त्यो ड्रेसहरू आउँछ नि त, अनि त्यही भएर काम धेरै भएर चाहिँ म सघाइदिन आएको थिएँ। अनि त्यस पछाडि घर आए पछाडि चाहिँ गाउँमा भोज थियो, बिहे भोज। आजभोलि थाहै छ बिहे कति भइरहेछ यो वैशाखमा। अनि त्यस पछाडि म यहाँ एक्लै खाँदैछु। यो माछा मासु नखाने भएपछि धेरै नै गाह्रो हुँदो रहेछ भोजभातमा पनि। अनि यहाँ यता आँगनतिर चाहिँ म खाँदैछु थालमा लिएर, किनभने उता धेरै माछा मासु नै सबैजना खाँदैछन् त्यही भएर। अनि जे होस् खाना चाहिँ मिठो छ भोजको गाउँघरतिरको। अनि त्यस पछाडि मैले चाहिँ हाम्रो थारू समुदायमा चाहिँ बेहुलीसँग चाहिँ सुपारी खानुपर्छ नोकन्ती बिदाहरू भइसक्दाखेरि। अनि मैले भात खानासाना खाएर लिएँ। अनि आजको भिडियोमा यति नै हस्।